निर्माणाधीन माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना प्राविधिक कारणले तोकिएको समय सीमाभित्र विद्युत उत्पादन हुने सम्भावना नभए पनि साउनभित्र आयोजना निर्माण सम्पन्न हुने आयोजनाले जनाएको छ। आयोजना 2068 वैशाखबाट निर्माण सुरु भएको थियो। भूकम्पका कारण करिब 22 महिना निर्माण कार्य प्रभावित भएको थियो। 2072 को विनाशकारी भूकम्प र नाकाबन्दीले आयोजनाको संरचनामा क्षति पुगेको थियो। आयोजना निर्माण सम्पन्न गर्न 13 अर्ब 99 करोड 12 लाख रुपैयाँ खर्च अनुमान छ। साउनको दोस्रो सातादेखि दोस्रो युनिटबाट विद्युत उत्पादन गर्ने तयारी भएको आयोजनाले जनाएको छ। आउँदो साउन 15 गतेभित्र दुवै युनिटबाट व्यावसायिक विद्युत उत्पादन सुरु हुन्छ। कुल 60 मेगावाट क्षमताको सो आयोजनाबाट शुक्रबारदेखि पहिलो युनिटबाट 30 मेगावाट विद्युत उत्पादन सुरु भएको छ। आयोजनाको ट्रायल उत्पादन हो। दोस्रो युनिटबाट 30 मेगावाट भएपछि मात्रै व्यावसायिक उत्पादन हुन्छ। उत्पादन भएको विद्युत खेर जान नदिन उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ। ट्रेकिङ ओभर सर्टिफिकेट दिएपछि आयोजनाले व्यावसायिक उत्पादन सुरु गर्ने आयोजनाले जनाएको छ। पूर्ण रूपमा सञ्चालनमा आएपछि आयोजनाबाट मुलुकभित्र खपत हुने ऊर्जामा झण्डै 8 प्रतिशतको योगदान पुग्नेछ। आयोजना नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको हो। आयोजनाको मुख्य सुरुङको 2074 भदौमा ब्रेक थ्रु भएको थियो। आयोजना ठेकेदार चाइना गेजुवा ग्रुप अफ कम्पनीले निर्माण गरेको हो। इन्जिनियरिङ, खरिद र निर्माण मोडलमा सिभिल विद्युत गृह, बाँध, सुरुङ लगायत संरचना र इलेक्ट्रोमेकानिक तथा हाइड्रोमेकानिकलको काम गर्न चाइना गेजुवा ग्रुप अफ कम्पनीजसँग 2067 जेठ 14 गते ठेक्का सम्झौता भएको थियो।